Moment of inertia of homogeneous circular disc. यसलाई क्यालकुलेट गर्नको लागि हामीहरूलाई के के चाहिन्छ त? एउटा त हामीहरूलाई चाहिने भयो एलिमेन्टल एरिया। के के चाहिन्छ त? Elemental area. त्यसपछि हामीहरूलाई एलिमेन्टल मास चाहियो, एलिमेन्टल मास पनि चाहियो। अब हामीहरूले पुरै डिस्कको निकाल्नुभन्दा पहिला हामीहरू एउटा त्यो डिस्कलाई काटेर एउटा सानो रिङ, डिस्कबाट एउटा सानो काटेर एउटा रिङ निकाल्छौँ। अनि त्यो रिङको लागि, एउटा रिङको लागि क्यालकुलेट गर्छौँ। अनि त्यसलाई के गर्छौँ त? इन्टिग्रेट गर्छौँ। भन्नुको मतलब एउटा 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 रिङलाई काट्दै जाँदा काट्दै जाँदा त्यो सबै रिङहरूको मोमेन्ट अफ इनर्सिया एड गर्छौँ। इन्टिग्रेसन गर्नु भनेको के हो त? त्यही होइन। इन्टिग्रेसन भनेको के हो त? सानो सानो रिङहरूको इन्डिभिजुअलली निकालेर एड गरेको हो, तर एउटै इन्टिग्रेसन मात्र युज गरेर। सो त्यसको लागि सबैभन्दा पहिले चाहिँ हामीले के गर्नु पर्यो त? एलिमेन्टल एरिया निकालौँ। एलिमेन्टल एरिया भन्नाले एउटा सानो रिङ काटेका छौँ हामीहरूले, त्यो रिङको एरिया भन्न खोजेको। त्यो रिङको एरिया जस्तै हाम्रो रिङ के छ त? यहाँनिरको यो रिङ छ। अब यो रिङको एरिया के होला त? टु पाई are यसको के छ प्यारिमिटर इन्टु विड्थ कति छ त? डिआर। टु पाई are DR के रहेछ त हामीहरूको? यो सानो रिङको एरिया रहेछ। त्यसपछि यो रिङको मास पनि निकाल्छौँ हामी, यानि कि elemental mass. Elemental mass के हुने भयो त हामीहरूको? अब एलिमेन्टल मास क्यालकुलेट गर्नको लागि हामीहरूले के गर्ने त? जस्तै एलिमेन्टल मास यसरी कुरा बुझौँ है हामी। Total area of the disc कति छ त? Total area of the disc हुन्छ हामीहरूको पाई आर स्क्वायर, जसको मास कति छ? एम। ठिक छ यहाँसम्म? ठिक छ। अब मैले के गरेँ, एउटा सानो एरिया लगेँ। सानो एरिया, कत्रो एरिया? डिए। डिए एरिया भनेको कसको एरिया हो त? यो एउटा सानो रिङको एरिया हो। हामीले के लियौँ त? एउटा सानो एलिमेन्टल एरिया लग्यौँ, जसको मास चाहिँ अब कति हुने भयो त? Pi r square into dA। यो भनेको हाम्रो के भयो त? एलिमेन्टल एरिया। ठिक छ। हामीहरूले एउटा रिङको लागि क्यालकुलेट गरिरहेका छौँ है, अहिलेसम्म एउटा रिङको लागि मात्र क्यालकुलेट गरिरहेका छौँ। त्यो रिङको लागि, एउटा रिङको लागि गरिरहेका छौँ। जब हामी इन्टिग्रेसनमा हाल्छौँ नि, त्यो एउटा रिङको लागि गरेकोलाई इन्टिग्रेसन हाल्छौँ, तब हामीले के गर्नु, इन्टिग्रेसन हाल्ने बित्तिकै के कुरा बुझ्नु पऱ्यो त? हामीहरूले हरेक रिङको लागि इन्डिभिजुअल्ली निकालेर के गरिरहेका छौँ त? रिङहरूको मोमेन्ट अफ इनर्सिया एड गरिरहेका छौँ। इन्टिग्रेसनले त्यो कुरा जनाउँछ हामीहरूलाई यहाँ। अब यसको लागि डिएम हामीहरूको के आयो त? M by pi r square into dA। हामीहरूले डिए यानि कि एलिमेन्टल एरिया अलरेडी क्यालकुलेट गरिसकेका छौँ। एलिमेन्टल एरिया कति छ त हामीहरूको? Two pi r dr, two pi r, two pi r dr। Pi र पाई क्यान्सल आउट हुने भयो हामीहरूको। कति बच्यो त यहाँ? Two M by r square r dr। यो भनेको भयो हामीहरूको के त? एलिमेन्टल मास, यानि कि हामीहरूले जुन एउटा रिङ लिइरहेका छौँ त्यो रिङको मास। अब के गर्ने त? एलिमेन्टल मास पनि आयो हामीहरूको, एलिमेन्टल एरिया, हामीहरूले सबै चिज के गरेर त हामीहरूले सामग्रीहरू चाहिँ पुरै रेडी गरिसक्यौँ। अब हामी यो एउटा रिङको मोमेन्ट अफ इनर्सिया निकाल्नको लागि रेडी छौँ। एउटा रिङको लागि moment of inertia of a ring, रिङको moment of inertia about the Z axis, about the Z axis. भन्नुको मतलब हामीहरूको डिस्कको लागि पनि हामी moment of inertia about Z axis नै क्यालकुलेट गर्नेछौँ। अबाउट जेड एक्सिस हामीहरूको के छ त? एउटा रिङको लागि लगेका छौँ भने हामीहरूको के हुने भयो त? यो एलिमेन्टल मोमेन्ट अफ इनर्सिया भन्न सक्छौँ about the Z axis. Elemental moment of inertia के हुने भयो त हामीहरूको? जसको रेडियस छ आर, आर स्क्वायर, जसको मास छ डिएम, यानि कि एलिमेन्टल मास आर स्क्वायर। डिएमको भ्याल्यु कति छ त हामीहरूको? 2m by r square r dr। अब यो टर्महरूमा 2m constant, r square constant भनेपछि अब हामीहरूले के गर्नु पर्यो त? एउटा रिङको लागि गरिसक्यौँ। अब हामीहरूले moment of inertia of a disc about the Z axis, about the Z axis के हुने भयो त? Integration about the Z axis के हुने भयो? इन्टिग्रेसन अफ डिआइजेड। भन्नुको मतलब हामीहरूको integration of 2m by r square constant भयो, इन्टिग्रेसनभन्दा बाहिर लेख्न सक्छौँ यसलाई हामी, आर क्युब भयो अनि डिआर। लिमिट कहाँदेखि कहाँसम्म जाने हो त? जेरोदेखि लगेर आर रेडियससम्म। 2m by r square integration r to the power 3, r to the power 4 by 4, integration गर्दा 0 to r, 2m by r to the power 2, r to the power 4 by 4, 0 छ, यसको मतलब यसको लागि क्यालकुलेट गरिराख्नु परेन। 2m by r square into r square into r square upon 2 into 2, 2 र 2 cancel out, r square r square cancel out, mr square mr square by 2। हामीहरूको moment of inertia of circular disc, homogeneous circular disc about Z axis के हुने रहेछ त? MR square by 2। अब यो त अबाउट जेड एक्सिस मात्र भयो, हामीहरूले about X axis, about Y axis calculate गर्नै बाँकी छ। तर त्यसको लागि हामीहरूले क्यालकुलेट गरिराख्नु पर्दैन, किनकि हामीहरूसँग थ्योरमहरू छ, प्यारलल थ्योरम र पर्पेन्डिकुलर थ्योरम। हामीहरू त्यो थ्योरमको युज गर्छौँ। थ्योरम युज गर्दा हामीहरूलाई एकदमै इजी हुन जान्छ क्यालकुलेट गर्नको लागि। जस्तै हामीहरूको डिस्क अबाउट एक्स एक्सिस र अबाउट जेड एक्सिस के छ? सिमेट्रिकल छ। यो कुरा त हामीहरूलाई थाहा छ, सिमेट्रिकल छ। भन्नुको मतलब यदि मोमेन्ट अफ इनर्सिया आइएक्सको र आइवाईको के हुन्छ त? हामीहरूको आइवाई के हुनुपर्छ त? इक्वल छ। सिमेट्रिकल छ भनेपछि के छ त? इक्वल हुनुपर्छ। मोमेन्ट अफ इनर्सिया के छ त? अबाउट एक्स एक्सिस र जेड एक्सिस, एक्स एक्सिस र why axis equal छन्। जेड एक्सिसको त हामीहरूले क्यालकुलेट गरिसक्यौँ। आइएक्स is equals to के छ त? आइवाई। युजिङ, अब कुन थ्योरम युज गर्ने त? पर्पेन्डिकुलर थ्योरम, किनकि जेड एक्सिस भनेको म्युचुअल्ली पर्पेन्डिकुलर छ। एक्स एक्सिस र वाइ एक्सिसको प्लेनसँग जेड एक्सिस के छ त? म्युचुअल्ली पर्पेन्डिकुलर छ। So using perpendicular axis theorem, perpendicular axis theorem के हुन जान्छ त हामीहरूको? Ix plus Iy is equals to Iz. Moment of inertia about Z axis. हामीहरूलाई आइएक्स र आइवाई भनेको के छ त? इक्वल छ। आइजेड भनेको MR square by 2 2 Ix is equals to MR square by 2 Ix. Moment of inertia about Z X, about X axis के हुन जान्छ त हामीहरूको? MR square by 4. In the same way, moment of inertia about Y axis के हुने भयो त हामीहरूको? Same, MR square by 4 Ix is equals to Iy is equals to MR square by 4. यसरी क्यालकुलेट गर्न सक्छौँ। अनि त्यसै गरी what if यदि हामीहरूले, जसरी हामीहरूले अहिले मोमेन्ट अफ इनर्सिया चाहिँ हामीहरूले about Z axis, about X axis र अबाउट why axis निकाल्यौँ, त्यसै गरी हामीहरूले मैले भने कि ल अबाउट टेन्जेन्ट निकाल भने, अबाउट टेन्जेन्ट, जस्तै मानौँ यही टेन्जेन्ट लिउँ, about this tangent find the moment of inertia of this circular disc भन्यो भने कसरी निकाल्ने त? यहाँनिर यो जेड एक्सिस छ नि, जेड एक्सिससँग यो टेन्जेन्ट के हुने रहेछ त? प्यारलल। प्यारलल छ भने हामीहरूले के गर्न सक्छौँ? प्यारलल एक्सिस थ्योरम युज गर्न सक्छौँ। जेड एक्सिसको निकालिसकेका छौँ, जेड एक्सिसको थ्रु हामीहरूले टेन्जेन्टको निकाल्न सक्छौँ। टेन्जेन्टको लाइन र यो जेड एक्सिसको लाइन के छन्? प्यारलल। र डिस्टेन्स कति छ दुई बिच? आर, यानि कि रेडियस अफ डिस्क। भनेपछि हामीहरूको using parallel axis theorem, the moment of inertia about tangent is के छ त? IT is equals to I X plus MR square, मैले एक्स एक्सिस लिएँ, is equals to के हुने भयो त मेरो? 5 बाई 2। कसरी? आइएक्सको भनेको 1 by 4 MR square by 4 plus MR square भनेपछि 5 MR square by 4। हामीहरूको यो के भयो त? Moment of inertia about the tangent. हामीहरूले यसरी क्यालकुलेट गर्न सक्छौँ। So in the same way हामीहरूको अर्को छ क्वेसन के त? Moment of inertia of a solid sphere. एउटा स्पियर छ, स्पियरको के गर्नुपर्ने छ त? हामीहरूले मोमेन्ट अफ इनर्सिया निकाल्नु छ। भनेपछि जस्तै यो भयो मेरो के त? ओरिजिन, एक्स एक्सिस, अनि त्यसै गरी मसँग छ why axis, यो भयो why axis र यो जेड एक्सिस। यो के छ त मेरो एउटा रिङ, यानि कि एउटा डिस्क, जसको चाहिँ विड्थ के छ? डिजेड, र यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ त मेरो? जेड, अनि यो डिस्टेन्स छ मेरो आर र यो छ स्मल are. यो पनि के हो त? यो आर भनेको पनि के हो त? रेडियस हो। यसरी कुरा बुझ्नुपर्छ। अब यसमा पनि हामीहरूले गर्ने त्यो एलिमेन्टल एरिया निकाल्दैनौँ। यहाँ चाहिँ हामीहरूको सोलिड के हो त? यो स्पियर हो। सोलिड स्पियर भएको कारणले गर्दा कि यहाँ चाहिँ के निकाल्छौँ त हामी? भोल्युम निकाल्छौँ, एलिमेन्टल भोल्युम। अब सबैभन्दा पहिले चाहिँ हामीहरूले एलिमेन्टल भोल्युम निकाल्नु पर्यो। डिभी एलिमेन्टल भोल्युम Elemental volume dV is equals to के हुने भयो त मेरो? पाई आर स्क्वायर डिजेड। अनि डिएम निकाल्छौँ हामी त्यसपछि। डिएम भनेको एलिमेन्टल मास। एलिमेन्टल मास कति हुन्छ त? Elemental mass of the disc है। यो मेरो माथि यो छ नि, यो एउटा डिस्क हो। Elemental volume of dV of disc dm कति हुन जान्छ त मेरो? M by 4 by 3 pi r cube dV 3 by 4 pi r cube m by 4 pi r cube pi r square dz। Pi र पाई क्यान्सल आउट हुने भयो मेरो, 3 m by 4 r cube r square dz। अब हामी के गर्छौँ त? जेड एक्सिस के छ त? यो जेड एक्सिस हामीहरूको के छ त? त्यो डिस्कसँग के छ? पर्पेन्डिकुलर छ। सो हामी moment of inertia of the disc about Z axis निकाल्छौँ। D moment of inertia of the disc about Z axis dIz कति हुन जान्छ त मेरो? 1 by 2 MR square। कसरी त भन्दा हामीहरूले योभन्दा पहिला एउटा सिङ्गल डिस्कको लागि के हुन्छ भन्ने भनेर हामीहरूले निकालिसकेका छौँ। सो 1 बाई डिएम है, किनकि हामीहरूको यो एलिमेन्टल मास हो। 1 by 2 3 m by 4 r cube r square dz r square, 3 m by 8 r cube r to the power 4 dz। But from figure, हामीले फिगरमा के देखेका छौँ त? हामीले फिगरमा कहीँ राइट एङ्गल ट्राइङ्गल देखेका छौँ नि है। राइट एङ्गल ट्राइङ्गल यहाँ छ। यो राइट एङ्गल ट्राइङ्गलबाट के लेख्न सक्छौँ हामी? यो r square plus r square is equals to z square plus small r square। From figure के लेख्न सक्छौँ त हामी? R square is equals to r square plus z square। So small r square भनेको के हुने भयो त? R square minus z square, that is यस्तो हुने भयो। डिआइजेड के हुने भयो त अब त्यसपछि? 3 m by 8 r cube, 8 r cube r स्क्वायरको square dz अनि 3 m by 8 r cube, r स्क्वायरको ठाउँमा हामी के राख्न सक्छौँ त? आर स्क्वायर माइनस जेड स्क्वायरको स्क्वायर डिजेड हामीहरूसँग छँदैछ। 3 m by 8 r cube r to the power 4 minus 2 r square z square plus z to the power 4। मैले यहाँ जस्ट के गरेको त? फर्मुला खोलिदिएको, अरू केही पनि गरेको छैन। अब हामी के निकाल्न सक्छौँ त? Now moment of inertia of the whole solid sphere about z axis, about z axis, that is z axis भनेको के हो त? डायमिटर is Z axis भनेको के हो त? हामीहरूको डायमिटर पनि त हो। यहाँदेखि यहाँसम्म कुरा गरेको डायमिटर के छ त? के हुने भयो त? Iz is equals to 3 m by 8 r cube।
कन्सटेन्ट टर्महरू सबै इन्टिग्रेसनभन्दा बाहिर आउने भयो र माइनस आरदेखि आरसम्म जानुपर्ने भयो हामीले। अनि अब ब्राकेटभित्र के बाँकी रहने भयो त? R to the power 4 2 r square 2 r square z square plus z to the power 4, so dz अनि 3m by 8 r cube r to the power 4 z minus 2 r square z cube by 3 integration गर्दा z to the power 5 upon 5। तपाईहरुलाई इन्टिग्रेसन गर्न त आइहाल्छ। Minus r to r 3m by 8 r cube r to the power 5 minus 2 by 3 r to the power 5 plus 1 by 5 r to the power 5 plus r to the power 5 minus 2 by 3 r to the power 5 plus के हुनु पर्यो त 1 by 5 r to the power 5। यो र यो यसरी ब्राकेटमा क्लोज गरिदिउँ। यो हुन जाने भयो मेरो 3m by 8 r cube अनि r to the power 5 मैले सबैबाट कमन लिएँ। कमन लिँदा के बस्ने भयो त मेरो 2 minus 4 by 3 plus 2 by 5 यसरी हुने भयो। 3m r square upon 8 30 minus 20 plus 6। कसरी यो भनिराख्नु पर्दैन होला सायद है, किनकि यहाँ एलसिएम लिएको एलसिएम हुन्छ मेरो 15, त्यही भएर मल्टिप्लाई गर्दा यस्तो आउने भयो 3 mr square by 8 30 minus 20 plus 6 गर्दा के हुने भयो त मेरो 16 बाई 15 हुने भयो। 8 1 जा 8, 8 2 जा 16, 3 1 जा 3, 3 5 जा 15, यानि कि 2 by 5 mr square I z। मेरो के हुने भयो त moment of inertia of a solid sphere about z axis is 2 by 5 mr square। अब हामीहरूले टेन्जेन्टको पनि निकाल्न सक्छौँ। यसमा पनि के गरेर त using parallel axis theorem, the moment of inertia of about a tangent is के छ त IT के हुने भयो त मेरो IZ plus MR square IZ के भयो मेरो 2 by 5 MR square plus MR square भनेपछि 7 by 5 MR square। यसरी हामीहरूले टेन्जेन्टको लागि पनि निकाल्न सक्छौँ।